माथि अनि रोपेर आएको। अब रोप्दा चाहिँ पानी परेको ठुलो, अनि हामी त्यो ठोक्क सकेर कुदिहाल्यो। सो गाइस होइन, काम गर्नु आएको, अल्छी लागेर निन्द्रा लागेर म त मर्नु आँटिसकेँ। काम गर्नु मन छैन, घर जानु पाउँदैन फेरि। लास्टै गाह्रो भइसक्यो हामीलाई। अब लगातार 7 दिनसम्म यही काम मात्रै गरेको गरेँ, बिहान दिउँसो बिहान दिउँसो होइन, धेरै नै गाह्रो भइसक्यो, सक्दै सक्दैन। अब हेर्नु दिनदिनै गर्नु पऱ्यो 7 दिनसम्म लगातार, खनेको खने, रोपेको रोपेँ, अनि बोकेको बोकेँ होइन, धेरै गाह्रो भइसक्यो लास्ट टाइम के भन्ने आएको होइन।
देखि बाबु, तँलाई मैले भेष खोल भनेको, म त लक लाग्यो भेष खोल्नु जाँदा। दुईको फर्का फर्का भेष खोलेर जाँदा। मैले देखिसकेन भन्दा जाँदा। अस्ति पनि अस्ति भेष खोल्दा तिन गोल हानेपछि फर्काएको होइन।
भेष खोलेर होइन।
सो गाइज, हामीले चाहिँ खनिसक्यौँ होइन सबै होइन, यहाँ खनिसकेको अब पुग्दैन होइन, हाम्रो दुई घरको 1000 11 चाहिन्छ, अहिले 500 पनि पुगेको छैन। अनि म चाहिँ गर्नु कति भयो भनेर होइन, गर्नुपर्ने हुन्छ। यहाँ मैले थोरै गनेर कति 300 जति पुग्यो होला खनिसकेको होइन। यहाँ अब हामीले चाहिँ हिजोदेखि खन्न थालेको होइन, हिजो 3 भाइ थियो, म बुवा रोमन थियो, अझ त्यही 5 भाइ छौँ खन्ने। अनि हामी हिजो यहाँदेखि खन्न थालेको, यो तल यहाँ तलदेखि खन्न थालेको, अनि यतातिरसम्म पुरा थियो। अनि आज कति, आज अनि हामी 5 भाइ खन्ने, म रोमन बुबा छत्रे उता हुनुहुन्थ्यो दाईहरू हुनुहुन्थ्यो। अनि हामी चाहिँ खनिसकेको यहाँ, अनि उता अब घरतिर जाने हो खन्नु। अब म चाहिँ अलिकति यहाँ कति बोट भयो होइन, कति खाल्टाको हेर्नु आएको, थाहा अब कति हुन्छ होइन, हेरौँ है। माथिसम्म छ अब त्यस्तै 300 चाहिँ पुग्यो होला। अनि यहाँतिर सब रोपिसकेको त देखिन्छ ल जुम गरेर। ए कफी चाहिँ होइन यहाँ रोपिसकेको अस्ति नै। अनि यता पनि छ, यता पनि रोप्छ होला अब फाल्टोहरूले। आथा त यहाँ यता पनि रोपिसकेको कति यहाँ खन्दैछ केटाहरू। अनि म चाहिँ यता गर्न आएको कति भयो होइन, म मात्रै गर्नु आएको चाहिँ गर्नु आएको कति भयो होइन, सुरु गरौँ है त सुरु। सो गाइज, मैले चाहिँ पुरै गनेको होइन, हाम्रो त्यता मजामी अब हिजो आज हिजो 331वटा खन्यौँ छ हामीले। अनि हिजो चाहिँ हामीले 95वटा खनेको छ 3 भाइले, अनि आज चाहिँ दह्रै खनेछ 5 भाइले। अनि हामी चाहिँ यहाँ घर जान आँटेको सबैजना, यहाँ पानी पर्ने हात धुने अनि घर जाने भात खाने। अनि म चाहिँ बस्नु पर्ने, यिनीहरूले फेरि खन्छ दिउँसो नि पल्लो बारीतिर। सो हे गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यही भिडियोमा होइन गाइज। मैले चाहिँ योभन्दा अगाडि मैले होइन योभन्दै अगाडिको क्लिपहरू चाहिँ मैले 3 दिन अगाडि चाहिँ बनाएको होला। अनि यो चाहिँ फेरि 3 दिन पछिको क्लिप है गाइज। अनि मैले चाहिँ अब हाम्रो चाहिँ कफी कार्यक्रम चलिरहेको नि त, कफी रोपिरहेको। अनि मैले चाहिँ के भन्छ त कफीको पुरै भिडियो बनाउनु क्या, पुरै फुल भन्दा नि रोपेको खनेको होइन भन्दा सबै क्या। अनि मैले चाहिँ त्यही बनाऊँ भनेर फेरि त्यही क्लिपमा थपेको यो भिडियोहरू चाहिँ फाल्टो 3 दिन पछिको क्लिपहरू चाहिँ। अनि अहिले चाहिँ म भर्खर नुहाएर आएको, अनि अब फेरि जानु आँटेको खन्नुलाई हामी। अनि हामी अस्ति रोपेको ठाउँमा चाहिँ, हामी अस्ति खनेको ठाउँमा चाहिँ हामी त्यहाँ तल रोपिसकेको। अनि आज अहिले चाहिँ यता हाम्रो यता यो वर पल्लो बारीतिर खनिरहेको छौँ। अनि अहिले चाहिँ 500 क्रस भइसक्यो रोपेर, हामीले नि रोपेर खनेर खनेर थुप्रो भइसक्यो, खनेर खनेर पनि 500 क्रस, रोपेर पनि 500 क्रस भइसक्यो। अहिले फेरि गएर खन्ने, अनि खन्ने अनि भरेकै यही कामको लागि हामी भइरहन्छ भइरहल भइरहल हाम्रो लागि काम गरेपछि त खानु पऱ्यो नि त मासु होइन। अनि त्यही भएर हामी चाहिँ अहिले गर्नु जाने आँटेको काम। अनि म नुहाएर आएको, भर्खरै नुहाएर आएको। अनि अब जानु आँटेको म रोमन। ओके, लुगा चेन्ज गर्नुपर्ने हुन्छ मैले एकदम लुगा होइन। अब किन भन्दाखेरि बिरुवामा गयो भने त फोहोर हुन्छ। अहिले यस्तो राम्रो हात छ होइन, अहिले यस्तो पुरै कत्लै कत्ला पुरै फोहोरै फोहोर नङ्गी भएर माटै माटो हुन्छ क्या। अनि गाइज अब चाहिँ म टक्क लुगा चेन्ज गरेर जानेछु क्या। गाइज, मैले लुगा चेन्ज गरिसकेँ, हेर्नु मेरो लुगा चट्ट लगाएर यस्तो छ, यहाँ छ भेस्ट भयो, अनि टोपी हेर्नु सक्छ टोपी। This is a टोपी, my टोपी guys, my टोपी is very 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 most important. किनभने अब यहाँ के छ भन्दाखेरि मकैबारी छ क्या, अनि मकैबारीमा पास छ नि त, यहाँ सेफ्टी भइगयो, सेफ्टी फुल लुगा छ, यहाँ फुल फुल लुगा छ, यहाँ पुरै फुल लुगा, अनि एकदम फुल लुगा तलमै यहाँ डट्ट लगाइदिउँ म त होइन, पासिहाल्छ त। अनि यहाँ चाहिँ जाने। I am ready for, म रेडी छु guys, I am ready, I'm ready for जाने, जाने, जाम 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 जाम। सो गाइज, हामी चाहिँ अहिले आइसक्यौँ यहाँ खन्नको लागि। अब हेर्नु सक्नुहुन्छ पाल मेरो चिज, माई चिज खन्ने यसले नै हो। अनि कोदालो छ, यहाँ हेर्नुहोस्, यही हो, यही हो गाइस, यही नै हो। त्यो त उति हेर्न देखेन अझै देख्यो गाइस, यही नै हो कफी चाहिँ एकदमै। यहाँ हामीले कफी यति रोपिसकेको यता पनि छ होइन, अनि यता सबैतिर कफी कफी छ। तल तल सबै कफी खनेर अनि यता हामी आएको। अब चाहिँ हामी फेरि खन्नु जाने होला छौँ गाइस। यतिकै चाहिँ पल्लो घरको है हाम्रो श्यामाहरूको। अनि हामी चाहिँ भर्खर त्यहाँहरूलाई त्यहाँ आएको थियो, तल लाग्छ नि त। अनि हामीले त्यहाँ खाजा पुऱ्याएर आएको। अब हामी सुरु, let's start. अब यो गरेको भिडियो धेरै लामो हुन्छ होला, मैले तर बनाइनँ। अब के अरे खनिसकेपछि, यतिकै खनिसकेपछि यहाँ त ठिक हुन्छ र यस्तो यहाँ पनि हान्दैमै कोता हान्दैमै। सो गाइस, अब चाहिँ हामी यहाँ सकेर मासतिर नै मासतिर अब जाने। यहाँ तल सकेर दुई घेरा सकेर यहाँ मासतिर छ। अनि मासतिर खन्ने एकछिन खन्ने 5 बजीसम्म, त्यसपछि बस्नु जाने हामी दुई भाइ नै। अब आधी घन्टा जति खन्ने, लास्टै गाह्रो भयो खन्नु त। यो सबै कफीको कफी कफीहरू सबै गाउँभरि कफीको उयसले त। हामी खन्ने चाहिँ यहीँ। सो गाइस, हाम्रो चाहिँ खन्ने अहिले खन्नुको लागि बारी त यो रहेको छ कि एकदमसँगले हामी दुई भाइ खन्ने। अनि बुबा हुन्थ्यो, बुबा चाहिँ बस्नु भएको। हामी यहाँ एकछिन आधी घन्टा जति खन्ने अनि त्यसपछि बल खेलाइ हुन्छ। अनि यहाँ यति यति चाहिँ खनिन्छ होला। आज कहाँ हाँसिरहेको छ केटाहरू? न जहिले केटा 5 बजी आउँदैन उता धारपानीको उबाट स्कुलबाट। सायद त्यही नै गुरुले त होइन होला। अनि यहाँ त्यो अब दुई जान्छ, 2-3 मिनटको टाढा भन्थ्यो। अनि 2 मिनट छ। यो बिचमा खन्ने एउटा यस्तो हान्नु है। सो गाइज, म चाहिँ घर आइसकेँ। घर आएर अब हात खुट्टा धोएको, हात खुट्टा धोएर अब बस्नु जान आँटेको। छट्ट लगाएर अब बस्नु जाने म। अब गाइज, तपाईँहरूलाई म एउटा म्याजिक देखाउँ, म्याजिक देखाउँ, म्याजिक। म लुगा पुरै यस्तो गर्छ, पुरै लुगा परिवर्तन हुन्छ मेरो। भएन है। देख्नुभयो, लुगा चेन्ज भएको देख्नुभयो। अब चाहिँ गाइज हामी बस्नु जानु आँटेको है। जस्ट जोक थियो, एउटा जोक थियो गाइज होइन। अब चाहिँ म टक्क तपाईँहरूलाई बस्नु कोराङ गएर पुरै हाम्रो गाउँ क्या, त्यहाँबाट हामी अलिक पुरै नदेख्नु, तर आधी चाहिँ फिक्स देख्छ यहाँ सट्ट, यताको सबै देख्छ, सट्ट सबै देख्छ। अनि ऊ त्यहाँ छ त, छ त यो डाँडा हो, यो डाँडा, यो डाँडाबाट चाहिँ पुरै देख्छ क्या गाउँ, फुल गाउँ। राति हाम्रो खतरा, राति त हाम्रो खतरा देख्छ नि, फेरि राति त हाम्रो गाउँ एकदम, राति होइन क्या, हाम्रो गाउँ एकदम राम्रो देख्छ क्या, राम्रो लास्ट राम्रो देख्छ। अनि अब पोखरी लगबाट बस्न बाजी खेल्नु पऱ्यो होइन। ए बाका sir, you are, why are you मासलाई फेरि। अब यहाँ चाहिँ के छ, यहाँ उहाँ चाहिँ I'm go now for the ball खेलिङ।
सो गाइज, हाम्रो चाहिँ यो बल खेल्ने कोर हो। अनि हामी चाहिँ यहाँ एकजना मात्र आएका छौँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँ यहाँ फुल नदेखे पनि तर राम्रो देखिन्छ अहिले हरियाएको मौसममा। अनि हेर्न सक्नुहुन्छ जङ्गलमा हरियाली छ। अनि हाम्रो मन्दिर रहेको छ। अनि अहिले चाहिँ अलिअलि पानी पर्नु आँटिरहेको छ। अनि हाम्रो साथी हेर्न सक्नुहुन्छ, मेरो साथी स्कुल गएर आएको छ। अनि हामी चाहिँ यत्तिकै गफ गर्दै बसिरहेको, अरू खेलाडी आएको थिएन नि त, त्यही भएर यत्तिकै बसिरहेको थियौँ। अनि अरू चाहिँ यत्तिकै खेलिरहेको थियो कास्टिङ, मान्छे नभएर। अनि मान्छे यति नै भयो आज चाहिँ, धेरै भएन। अनि हामी चाहिँ म चाहिँ बसिरहेँ भिडियो बनाएर। अनि
गाइज, मान्छे भएन हो, बल खेल्ने मान्छे भएन, आजकल गाउँतिर मान्छे नै छैन यार। सबैजना कफीमा एकदम व्यस्त छन्। हामी चाहिँ खुल्ला भएर आएको, तर बट मान्छे भएन कि। अब हामी चाहिँ घर हिँडेको दिउँसै। अब गएर के गर्ने, गएर फोन हेर्दै बस्ने काम के छ अब जिन्दगीमा, होइन? अब वाट भन्नु मैले भन्नु वाट से रात अहिलेसम्म परेको छैन। अब रात पर्न चाहिँ 1 घन्टा बाँकी छ। यतिर बस्ने पानी मान्छे छैन कोही नि। सो गाइज, चाहिँ म चाहिँ अहिले उदिने भनेको बैदल दिने भनेको बैदल। अनि यहाँ त मकै त्यो मैले काँचै काँचै मैले जस्तो त्यसले काँचै खाएँ भने त्यो पाकेपछि मिठो हुन्छ भोलि होइन, पोल्यो होइन। अनि काँचै खायो भने खाएको मिठो गुलियो रहेछ, भोक लागिरहेको नि त।
हिँडेको त्यहाँदेखि मासु लिनु। सो गाइज, म चाहिँ अहिले कुखुरा टट्ट मारेर होइन, यहाँ मासु, हाम्रो मासु होइन, दुई घरलाई माथि अनि यहाँ चाहिँ यहाँ तल मारेर कुखुरा बारेर म चाहिँ घर हिँडेको। अब 8 बज्न आँटिसक्यो, 8 बजिसक्यो। अब गएर खानु पर्दा होइन। अनि भरे चाहिँ के छ, वर्ल्ड कप के फ्रान्स भिएस कुन हो नाम आउने त्यसको मलाई होइन। अनि भरे 1:45 मात्रै गइन्छ हामी दुई भाइ। उठ्नु सक्यो भने त गइन्छ, अब नसके त नो सुतिन्छ मजाले। अनि हामी चाहिँ अहिले हिँडेको घर। अब मैले पकाउनु हुन्छ घर, मसँग बस्छु अनि भात खाएर एक घन्टा सुतेर अनि वर्ल्ड कप भन्दा नि हामी चाहिँ अनि एकचोटि भोलि गइ, अब हामी एकचोटि भोलि भेटौँला गाइज, भोलि, किनभने भोलि अब हाम्रो काम छ है, अब त्यही कफी काम छ। एकचोटि हामी गाइज भोलि भेटौँला हामी। ओके भाइ, भोलि एकचोटि भोलि। गुड नाइट एभ्रिवान सबैलाई।
सो हे गाइज, तपाईँहरू सबैलाई गुड मर्निङ। अनि म चाहिँ गाइज उठेर भात खाएर अब कामको लागि रेडी भएको छु है। अनि मलाई अनि हाम्रो त्यो केरा रहेछ, अनि बुवाले केरा भागमा पनि भएर केरा गाइज केरा। अब चाहिँ हामी एकछिन जाने, अब एकछिन बस्ने, अब मलसल भारी हाल्नुपर्छ त्यो। अब आज कफी पनि रोप्ने अनि त्यहाँ के अरे खन्ने पनि छ। अनि हामी चाहिँ अहिले केरा भात मात्रै खाजा खाएर अब रेडी भएको। अनि अब एकछिन बस्ने अनि जाने। गाइज अब चाहिँ हामी एकचोटि त्यहीँ गएर है त गाइज, त्यहीँ गएर मिलौँ, हेरौँ कस्तो हुन्छ है। अब आज कस्तो हुन्छ, त्यस्तै घाम लागेको छैन, पानी पर्ला जस्तो भइरहेको, अँध्यारो अन्धकार धम्म भइरहेको छ आकाश पनि। ए कस्तो उजालो लाग्यो है, राम्रो राम्रो यस्तै छ क्या, सेतो सेतो छ बाहिर त पुरै। अनि अब चाहिँ हामी जानुपर्छ है त, जानुपर्छ हामी चाहिँ एकछिन बसेर जाने।
सो गाइज, म चाहिँ अहिले खन्ने ठाउँमा आइसकेँ। अब खन्ने ठाउँमा आइसकेको, अब खन्नु सुरु गर्नुपर्ने छ। 9 बज्न आँटिसक्यो है। भात खाएँ, केरा सेरा खाएँ अनि यसरी लिएर आयौँ खन्ने। अब म ठ्याक्कै अब हामीले चाहिँ हिजो धेरै थोरै खनेको थियो, धेरै थियो, धेरै त खनेको थिएन। अनि ती थप्ने अब यो सबै सक्छ क्या सायद। अब त्यस्तै अब चाहिँ 100 वटाभन्दा बेसी खन्छ होला धुलो सायद हुनसक्छ, 100 वटा अझै हुनसक्छ। अब चाहिँ हामीले यतातिर खनेको थियौँ, अब अलि खन्नु सुरु गर्ने हो। म रोमन अनि आउँदैछ, एकछिन बस्छु अनि त्यो आउँदैछ त्यो तलतिर। अब हामी खन्न लागेको हो है। हाम्रो यहाँ पुरै यहाँ चाहिँ बाँसै बाँस रहेछ क्या, यस्तोमा दुलो धेरै सानो भयो क्या, बाँसै बाँस बाँसै बाँस। यहाँ कोदालो छ, बटुको कहाँ छ? बटुको बटुको छैन त हौ। बटुको यहाँ रहेछ कि, बटुको यहाँ रहेछ, बटुको यहाँ छ, बटुको यहाँ छ। पानी पनि थालिसकेको छ, पानी पनि थालिसकेको हेर्नु सक्नुहुन्छ, पुरै पानी पनि आउनु थालिसकेको, अँध्यारो भएको छ। अब चाहिँ यहाँ घाँस काटिरहनु भएको, अनि यहाँ परतिर त छ्यामाहरूको गरेछ। अनि हामी चाहिँ यहाँ अब सुरु गर्न आँटेको अहिले। अब एकचोटि सकेपछि अब भिडियो बनाउँदा धेरै लामो हुन्छ फेरि होइन, त्यही लामो भिडियो नबनाऊ, त्यही भएर अब एकैचोटि अहिले दिउँसो खाजा खाने बेला, भात खाने बेला हुन्छ त्यतिखेर क्या। ओके, सो फाइनल गाइज, हामी चाहिँ टक्क खनिसकेर आएको त्यहाँ चाहिँ होइन। अब हामी चाहिँ खनिसकेर म घर आइसकेँ पनि, अलिकति भिडियो बनाएर माथि अघि पानी परेर होइन पुरै भिजेर हेर्नु त हातको पुरै हिलो छ, हेर्नु ल, यस्तो हिलो छ खुट्टा। अनि साह्रै झ्याउ लाग्यो है हिलोमा गर्नु। अनि बल्ल बल्ल सक्यो दुई भाइले, 12 भइसक्यो अहिले चाहिँ। अब भात सात खाएर अब एकछिन बसेर अनि भरे 1-2 बजीतिर कफी ल्याएर फेरि जानुपर्ने हुन्छ त्यो रोप्नु त्यहाँ। अब आज अलिक बिउ पुगेन नि त हे। सो गाइज, अब चाहिँ हामी बिउ लिन जान लागेको, कफीको बिउ। अब हामी चाहिँ माथि सकेर आएको नि त खनेर अघि, अनि अब टक्क बिउ थिएन, बिउ सकियो, सबै बिउ सबै सकियो। अनि हामी फेरि बिउ लिन जान आँटेको। अब अहिले चाहिँ हामी 200वटा बोट ल्याउँछौँ बिउ त्यहाँबाट। अनि भोलि अब अझै 2 दिन लाग्छ सायद कफी रोप्नु र खन्नु। अब हाम्रो 700 पुग्यो, 715 पुगिसक्यो बिउ, आएर रोपेको हामीले। अनि अब रहेको सिर्फ 300 बाँस बाँकी छ। अनि अब चाहिँ हामी जाने बिउ ल्याउने, त्यो 3 भारी हुन्छ, त्यो 3 भारी बोक्नुपर्छ होला सायद। अनि अब हामी जान आँटेको। अब यो कहाँ छ केटा? अब यो यहाँ घरमा छ, म पनि यहाँ डोको नाम्लेर आइसकेँ। अनि तल छ बिउ चाहिँ, अनि माथि जानुपर्ने हामी। अब कहिले पनि 2 बजिसक्यो अहिले, कति टाइम लाग्छ हेरौँ है। अब के भन्नु अरू
के त मलाई 70, 35, 35वटा बोकौँ होला।
रोमन त तल कहाँ माथि ल्याएको? यसरी ल्याएको? सो गाइज, म त्यहाँ आइसकेँ अनि कस्तो गर्मी रहेछ, घाम मस्त लागेन, अघि पानी पर्थ्यो, अहिले पुरै कस्तो घाम लाग्यो एकछिन त। अघि बिहान खन्दाखेरि पुरै पानी पर्थ्यो, पानी पानी खनेको, अहिले घाम लास्टै लाग्यो। अब खन्नु पर्ने होइन, मल हालेर खन्नु पर्ने छ हामीले चाहिँ अहिले। कति हुन्छ अब त्यसै 40-50 जान्छ होला, रोप्नु पर्ने 40-50 हजार, अनि त्यही रोपेर घर जाने। लास्टै गर्मी भयो गाइस, लास्टै गर्मी। सो भेरी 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 यहाँ धुलो धुलो छ, लास्टै गर्मी भएर के भनेर। सो गाइस, मैले चाहिँ यहाँ टक्क होइन, अब यहाँ मैले चाहिँ यहाँ के अरे मल हाल्छ कि होइन, मल हाल्नु, थोरै थोरै मल हाल्नुपर्छ। अनि मल हालेर त्यहाँ खरानी छ, खरानीमा यो बिउ डुबाउनुपर्छ, थोरै डुबाएर राखेर अनि खन्नुपर्छ बिचरा, कोदालोले खनेर मललाई पुर्नुपर्छ। अनि म चाहिँ अहिले सकिसकेँ, र मैले त माथितिर गर्दैछ, त्यसले पनि सकिसकेको थिएँ। अब त्यो आउँछ अनि अलिकति बारेर खरानीको यो छ त खरानी यहाँ हो, यो खरानीलाई घोलेर त्यहाँ यो खरानीकै चितो खरानी, अनि खरानीलाई घोलेर यहाँ हात लाउनुपर्छ क्या हो यार, त्यस्तै छ त, सँगै छ त यार, के कुरो। अब र खरानी यहाँ गाडेर रोप्नु पर्ने छ। अनि कि अब हेरौँ हामी, अब तपाईँ फुल भिडियोलाई फुल वाच गर्नु होला सबैजनाले। अब सो गाइज, अब चाहिँ हामी सुरु गर्न आँटेको होइन। अब अहिले पानी पनि परिरहेको छ अलिअलि, छर्के छर्के लगाएर, यतातिर घाम लागिरह, यतातिर पानी परिरहेको छ, हामी यहाँ रोप्न आँटेको छौँ। अब सुरुमा के गर्नुपर्छ भन्दाखेरि यो अब खरानी भएन, अनि खरानी भएपछि यहाँ सुरुमा टक्क यो बिउ खोलेर यहाँ बिउ खोल्नुपर्छ यसरी होइन। यहाँ यसो तानेर खोल्दा खोल्छ, आफै खोल्छ होइन यो ल। अनि खोलेपछि टक्क यहाँ यस्तो गरेर न्याप्पै गार्नु, यसरी गारेर अनि यसरी राख्नुपर्छ यहाँ। ओके, सबै यसरी राखेपछि टक्क सबै यसरी राख्ने हो। अनि अब हेरौँ, अब हामी राखेर भिडियो बनाएको छ होइन, सुरुमा राखिसकौँ, काम थोरै राखेर बनाउनुपर्छ कि अहिले फेरि ढिलो हुन्छ बस्नु हामीलाई। ल। सो गाइज, हामी चाहिँ होइन कफी रोपेर रोप्नु सकेको, ठुलो पानी पऱ्यो कि, अनि हामी चाहिँ घर आइसकेको अहिले। अब के गर्नु गाइज, पानी पऱ्यो, खालि चप्पल हेर्नु, ड्याङ ड्याङ घर त आइसकेको म। अनि हामी त्यो कफी रोपिसकेको त्यहाँ माथि, अनि रोपेर आएको। अब रोप्दा चाहिँ पानी पऱ्यो ठुलो, अनि हामी त्यो टक्क सकेर कुदिहाल्यौँ एकैछिनमा, भिडियो नबनाएको, उता ठुलो पानी परेको थियो, त्यो भिडियो पनि बनाएन। अब म भित्र नि त यहाँ पनि अलि फोन भिज्यो, तर मैले यति केही भएन, त्यो फोन आएर घर आइसक्यो। अब गाइज, यहाँ यति ठुलो पानी परेछ, हामी यस्तो भित्र भिजेको छौँ। म त अलिक खालको आएको, चप्पल टुटिन्छ भनेर खालको आएको छु। यहाँ रहेछ guys. This is a mango. Sorry, but I'm खाइङ guys. I'm खाइङ. त्यहाँ उता पनि झरेछ आँप त। यहाँ गाइज आँप झरेछ। किरा। मैले त गाइज टक्क आएर लुगासुगा टक्क फेरेर बसिसकेको गाइज होइन। अब पानीले ठुलो पऱ्यो, भिज्यौँ। अनि त्यो चाहिँ किन त्यसको त्यो फेरि तस सबै भिज्यो भने त क्या, हिजो हामी नुहाउनु गएको थियो, लुगा सबै बाहिर सुकाएको थियो, घाम आएको थियो नि चर्को, अनि लुगा सुकाएको थियो अरे, दस्ताना सुकाएको थियो अरे, त्यो सबै भिज्यो अरे। अनि हामी त छिटो आयौँ त्यही भएर, नत्र अलिक बिस्तारै आउँथ्यौँ, नत्र बिस्तारै गफ गर्दै होइन, स्लो मोसनमा आउनु सक्थ्यौँ। अनि हामी त्यही टक्क खनेर आइसक्यौँ टक्क, तर सानो सानो स्यास स्यास लाउँ भयो, त्यो पुग्छ। अनि अब चाहिँ म अब भोक लागिरहेको छ, के खाऊँ के खाऊँ भइरहेको, भोक त लागिरहेको छ अहिले मलाई, धेरै नै भोक लागिरहेको। अब 12 बजे, 12 बजे भात खाएको, अनि काम गरिरहेको क्या, भोक लाग्दैन त। अब गाइज, हामी त एकचोटि भोलि बिहान भेटौँला, अहिलेको लागि बाई। एकचोटि भोलि बिहान भेटौँला गाइज, अहिलेको लागि बाई तपाईँ सबैलाई। सो गाइज, गुड मर्निङ तपाईँहरू सबैलाई। म चाहिँ गाइज भर्खर उठेर खानासाना खाएर अब बिउ लिने हिँडेँ। अब हिजो पनि ल्याएको पानी पानी रोपेर आएको हामी होइन। बिउ हिजो चाहिँ 70 लगेको थियो हामीले। अहिले लग्नुपर्ने, अन्त खनेर रोप्नुपर्ने आज। अनि अब अझै आज र भोलि लाग्छ होला। हाम्रो 700 क्रस भइसक्यो। अब अझै 300 बाँकी छ रोप्नुलाई।
अब कस्तो हुन्छ, झ्याउ लाग्छ दिनदिनै यस्तो काम गर्दा नि, धेरै झ्याउ लाग्छ नि त। अनि त्यो के भन्दा यो झ्याउको लाममा नगरी नहुने हो, गर्नै पऱ्यो। झ्याउ लागिरहेको, अल्छी लागिरहेको। म त भर्खर राति वर्ल्ड कप हेर्न गएको, निन्द्रा जब लागिरहेको। स्पेन भिएस मोरक्को के हो, बेल्जियमको म्याच थियो, हेर्नु गएको राति राति धन्नै निन्द्रा नपुगेर। आप त कुही गरेछ। सो गाइज होइन, काम गर्नु आएको अल्छी लागेर निन्द्रा लागेर म त मर्नु आँटिसकेँ। काम गर्नु मन छैन, घर जानु पाउँदैन फेरि। यहाँ होइन, अब यहाँ खन्नुपर्ने अलिअलि, यहाँ खनेर भयो, यहाँ के गरेर भयो, छाला खोलिसक्यो। यहाँ हातमा ठेला उठ्छ, धारमा छाला, धारको छाला जान्छ। मलाई यस्तो लागेको छ नि, अब म त सक्दिनँ सक्दिनँ, यतिखेर सक्नु लास्ट लागिसक्यो काम गरेर। गाइज अहिले चाहिँ म बिउ लिन आएको छैन, नपुगेर तलतिर अघि हामीले ल्याइरहेको थियौँ नि त, अलिक पुगेर माथि पुगेन, फेरि लिन तल लिन आएर कसले हिँड्दैछु गाइज, लास्टै गाह्रो भइसक्यो है हामीलाई। अब लगातार 7 दिनसम्म यही काम मात्रै गरेको गरेँ, बिहान दिउँसो बिहान दिउँसो होइन, धेरै नै गाह्रो भइसक्यो, सक्दै सक्दिनँ। अब हेर्नु दिनदिनै गर्नु पऱ्यो 7 दिनसम्म लगातार, खनेको खने, रोपेको रोपेँ, अनि बोकेको बोकेँ होइन, धेरै गाह्रो भइसक्यो लास्टै नै साँच्ची भने आँटेँ होइन, गरी नसकेको छ। अब त के भन्नु त हामीले, जबरजस्ती गर्नु 1000 पुऱ्याउनु, 1000 1000 पुऱ्याउनु पर्ने, भर्खर 700 कति हुँदैछ, अझै 300। आमा धेरै गाह्रो गाइज। गएर छोडिन्छ लाग्छ यस्तो कामहरू, धेरै गर्नु सक्दिनँ यार, दिनदिनै त कहाँ सक्नु, अझै दुई दिन मलाई लाग्छ भोलि पर्सितिर, धेरै गाह्रो छ गाइज। सो गाइज हामी चाहिँ अहिले घर आइसकेको, हेर्नु सक्नुहुन्छ मेरो एनर्जी ड्रिङ्क। हामी चाहिँ भर्खर घर हात धोएर अनि त्यो बुबालाई भनेर, अनि अब धेरै दिन भयो नि त काम गरेको, अनि चट्ट लगाएर आज चाहिँ अनि गएर कोराएर खाने, अहिले खाएर अनि अब बस्लाङ पर्ने म चाहिँ बुवा खन्नुहुन्छ होला भरे। गाइज यस्तै छ जिन्दगी। बास्ना बास्ना बास्ना। अब के हो त परे एकचोटि। के देखो न देखो न गाइज।
उनीहरूले कन्ठाहरू चाहिँ हेर त्यो भिडियो पुरै।
सो गाइज तपाईँहरू सबैलाई गुड मर्निङ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला आज पनि होइन। गाइज आज लगातार 8 दिन भइसक्यो हामीले काम गरेको होइन। अनि म चाहिँ अहिले बिउ लिनु हिँडेको, अनि म त्यहीँबाट गाइज वर्ल्ड कप हेर्ने, वर्ल्ड कप अनि अघि चाहिँ हामी हिजो राति 2 बजीतिर गएको थियौँ होला। अनि नर्वे र उसको हेऱ्यौँ इङ्ल्यान्डको, अनि अघि बिहान अर्जेन्टिना भिएस स्विजरल्यान्डको हेरिरहेको थियौँ, बराबरी भयो कि अनि फाल्टो प्लेन टिममा जानुभन्दा अगाडि 30 मिनट हाफ टाइम, 30 मिनट टाइम दिने चाहिँ फाल्टो एक्स्ट्रा। अनि त्यो भएको कारण हामी चाहिँ घर सो गाइज हामी चाहिँ त्यहीँबाट बिउ ल्याउने अनि वर्ल्ड कप हेरेर आउने, थोरै थोरै बाइक छ 30 मिनट टाइम दिन्छ एक्स्ट्रा। अनि त्यो हेर्नु पर्ने छ होइन, के कस्तो भयो तपाईँहरूलाई त्यहाँसम्म कति गोल भयो होइन, थाहा छैन मलाई कति के कस्तो भयो भनेर। म त गाइज अलवेज अर्जेन्टिना, तपाईँहरू के हो होइन, म त मेस्सीको फ्यान हो। म चाहिँ अब हिँडेको हेर्नु मर्नुभन्दा नै हेर्ने अनि आउने अनि बिउ भाइ लिएर गएर त्यहाँ खनेर जानुपर्ने छ गाइज हामी त।
म मरिहाल्छु नि कहाँ अनि।
त्यसरी नि हुन्छ ल। के के हो रातमा?
हजुर।
तँ माथि भुकेर सुताउने त एकचोटि।
अनि त्यसो नगर।
सुताउने होइन, नाच्ने भनौँ न, त्यो सुताउने हो।
त्यसो पारेर टक्क तिमी मान्छे
भुकै सुताउने सिधै माथि पुगिहाल्छ।
थप्दै गोल केटा हो।
हिजोकोलाई मिलाइदियो त्यो केटा हो।
दाइ भने त्यस्तो हो कि।
Argentina's pursuit of greatness goes on.
म कति तँलाई सेमी पुगिसक्यो तैँले खानु छैन।
They will go back to Atlanta.
देखिस् बाबु, तँलाई त्यसै भेष खोल भनेको कस्तो लक लाग्यो भेष खोलेर जाँदा दुई गोल फर्का फर्का भेष खोलेर जाँदा मैले देखिसकेन भन्दा जाँदा अस्ति पनि भेष
To the scene of their
भेष खोलेर होइन,
अस्ति भेष खोल्दा 3 गोल हानेको पछि फर्काएको होइन।
लाग्यो भन्छ।
आज।
सो गाइज, हामी चाहिँ अहिले घर आइसकेको। अब त्यो खनिसकेर त्यहाँ अब हामीले उता अब उता बाहिरतिर सकिसक्यो, अब उता घुइँतिर खन्ने। अब बाँकी रहेको 90 वटा छ, 90 आज खन्ने। अनि भोलि लास्ट दिन लाग्छ होला। भोलि त्यही आज खन्ने 90 वटा, अनि भोलि त्यही रोप्ने म र रोमन। अहिले खन्ने पनि त्यो र म नै हो। अनि अब गाइज, हामी चाहिँ अघि बिहान वर्ल्ड कप हेरेर आएको होइन। अब हामी चाहिँ मेसीको फ्यान, मेसीले जित्यो होइन, छिर्यो सेमी फाइनलमा। अब यो अर्को यो पछि जित्यो भने फाइनल छिर्छ त्यो होइन। अब यो जित्यो भने सिम्पल बल जित्यो, 3 गोल हानेर जित्यो, लास्टमा बराबरी भएर लास्ट 30 मिनटमा हामीले गेम जित्यो, हानेर जित्यो। अनि गाइज, हामी चाहिँ नर्वे हेरेको, नर्वेले हार्यो। अनि त्यसपछि त्यो सुत्यो, सुतेर अनि 6:45तिर अर्जेन्टिनाको हेऱ्यो म्याच होइन। हामी त्यही अर्जेन्टिना फ्यान, हामी प्रायः गाउँमा सबै उताको फ्यान हो। अनि गाइज, अहिले चाहिँ म आइसकेको घर। अब गाइज, एकचोटि भोलि बिहान, अब किनभने लास्ट गरी लास्ट सुत्ने, भात खाने अनि खन्नुपर्ने छ। अब हामी एकैचोटि भोलि बिहान भेटौँला है त guys. So hey guys, तपाईँहरू सबैलाई फेरि पनि गुड मर्निङ गाइज। आज चाहिँ लास्ट डे, कफेर पनि लास्ट डे गाइज। अनि हामी चाहिँ म अहिले भर्खर बिउ लिएर आएको। अनि अब त्यो खन्दान अलिअलि, अब खन्दान आँटेको, अहिले अलिअलि पानी परिरहेको छ, सानो छिटो पानी परिरहेको। अनि हामी चाहिँ भर्खर 90 वटा बिउ ल्याएको, म रोमनले 45 45 बोकेर ल्याएको भर्खर। अनि अब म पनि खन्नु जान आँटेको, घर यहाँ आएको पानी खानु भनेर आएको। अनि अब जान आँटेको म पनि खन्नु तलतिर यहीँ, अब त यहीँ घुरेनमा जानु पर्ने खन्नु। यहाँ तल खन्नुपर्ने हो आज। अनि हामी चाहिँ बुवाहरू रोमन त्यो खन्ना, म चाहिँ पानी खान आएको बिउ बोकेर। अनि सो गाइज, अब हामी पनि त्यहीँ जाउँ होइन, अब गएर खनौँ, कति टाइम लाग्छ होइन। अब गाइज, लास्ट म धेरै खुसी छु। बल्ल बल्ल सक्यो नि त काम पनि। अब धेरै दिन लगातार 9 दिन खनेर सक्यो आजसम्म, नत्र धेरै गाह्रो भएको थियो। अब हामी गयौँ, I'm go now. So guys, हामीले त्यही खनेर रोपेर सबै सकिसकेर म चाहिँ घर आइसकेको, हात खुट्टा धोएर बसिसकेको, बसिरहेको छु, हात खुट्टा धोएर बसिरहेको छु। अनि गाइज, हामीले त्यो सक्यौँ, ठ्याक्कै 1000 पुऱ्यायौँ होइन। अघि भर्खर मैले हिजो 21 वटा खनेको थिएँ होला। अनि आज त्यही हामीले कति 69वटा खन्यौँ। अहिले कति 9 बजी खन्यौँ होला, अहिले 11 भइसक्यो। अनि अब चाहिँ के सक्यो आज चाहिँ फाइनली 9 दिन पश्चात सक्यो हामीले खनेर। धेरै गाह्रो भयो यहाँ, यस्तो हुन्छ हेर्नु सक्नुहुन्छ यहाँ माटो झिकेर यस्तो नङ दुखिरहेको कस्तो हुन्छ क्या दुखेर। अब लगातार लगातार 9 दिनसम्म धेरै गाह्रो हुन्छ हामीलाई पनि। अनि बल्ल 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 सक्यौँ आज त्यो 1000 पुऱ्यायौँ दुई घरले मिलेर। अनि गाइज, अब त्यो सक्यो अब होइन। अब आजको लागि भिडियो यति नै हुन्छ होइन। अब यो भिडियो धेरै लामो भइसक्यो क्या, 20 मिनट क्रस भइसक्यो होला सायद भन्दा नि त्यो लाग्छ। अनि यो भिडियो धेरै लामो भइसक्यो होइन। मैले लगातार 9 दिन, 9 दिन भन्दा नि 4-5 दिन त भ्लग बनाएँ होला, एउटै भिडियो मात्रै त्यही दिनदिनै दिनदिनै त्यही कसरी टोप्ने हेरेर देखाएँ होला। अनि गाइज, अब चाहिँ कस्तो भन्दाखेरि मैले अब योभन्दा पछाडि योभन्दा अब अरू भ्लग यसरी ल्याउँ कि त एक दिनको मात्रै बनाऊँ कि हुन्छ नि। अब हाम्रो धेरै के अब हाम्रो धान जाने बेला आइसक्यो, अब 3-4 दिनपछि हामी धान जान्छौँ। त्यतिखेर पुरै एकचोटि धान रोपेको काटेको सबै एकचोटि देखाऊँ कि हुन्छ नि, फरक फरक एक दिन दिनै फरक फरक हुन्छ नि, त्यस्तो टाइपको बनाऊँ भिडियो, त्यो पनि कमेन्टमा भन्नु होला। अब गाइज, यति नै भिडियो। अब धेरै धेरै धन्यवाद भिडियो हेर्नु भएकोमा सबैजनालाई। Good bye guys, good bye.